भइसकेको हुन्छ है। अनि एन्ड टाइममा मेसिन नचल्यो भने त दिमाग खराब हुन्छ साथीहरू। फेरि तिर्खा लाग्यो भने त के पिने होइन साथीहरू, नलगेर। त्यो भारी बोकेर त झन् हिँड्नै सकिन्न साथीहरू, म चाहिँ हिँड्न सक्दिनँ यो सिटीमा भारी बोकेर। कोहीले सोच्लान् होइन, कसले राखेको रहेछ यहाँ साग भनेर साथीहरू। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भिडियोको साथमा। म फेरि पनि आइसकेको छु। साथीहरू अहिले चाहिँ बिहानको 7 बजेको छ र फाइनली आज चाहिँ हामी जाँदैछौँ स्प्रे गर्न। अनि मैले चाहिँ बाबुलाई नास्ता बनाएर पनि रेडी बनाएको छु। उसलाई चाहिँ उठाएँ साथीहरू होइन, आज चाहिँ बिहानै उठाउनु पर्ने थियो। अनि अहिले नउठाएपछि चाहिँ उठ्दैन क्या साथीहरू, स्कुल जानै बिर्सिदिन्छ। त्यही भएर चाहिँ अहिले छिटै उठाएको उसलाई। अनि नास्ता दिएर हामी पनि नास्ता खाएर जाँदैछौँ स्प्रे गर्नको लागि। आज चाहिँ मौसम अलि ठिकै छ साथीहरू होइन, घाम गरेको छ, छन त बादल छ त्यही पनि घाम गरेको छ, पानी छैन खासै आज। सो हामी चाहिँ जाँदैछौँ स्प्रे गर्न। सो बनिरहनु होला, म देखाउने छु तपाईँहरूलाई सबै चिज के के हुन्छ है त साथीहरू। साहिल ल फ्राई राइस खाइकन स्कुल गएछ है, कपडा सपडा लगाएर हामी सबै गर्न हामपारी, ठिक है? टाइमसित गइजानु नि, हुन त टाइम हेर्नु यहाँ टिभीमा। ल ल ल पकड। साथीहरू म चाहिँ जाँदैछु अब स्प्रे गर्नको लागि। मैले चाहिँ गरम पानी पनि बोकेको छु साथीहरू होइन। म चाहिँ ज्यादा जस्तो गरम पानी पिने गर्छु। अनि फेरि तिर्खा लाग्यो भने त के पिने होइन साथीहरू, नलगेर। त्यही भएर चाहिँ गरम पानी बोकेर गइरहेको छु म चाहिँ। मेरो श्रीमान चाहिँ अगाडि गइसक्नुभयो। आजको मौसम चाहिँ एकदमै सफा छ साथीहरू, हेर्न सक्नुहुन्छ होइन, घाम गरेको मजाले। साथीहरू म चाहिँ पुग्न पुग्न लागेँ। यहाँको सिँढी चाहिँ यति अग्लो छ कि साथीहरू, रित्तै हिँड्न पनि गाह्रो हुन्छ होइन। यो चाहिँ गुलाबको फुल लागेको छ। अनि भारी बोकेर त झन् हिँड्नै सकिन्न साथीहरू, म चाहिँ हिँड्न सक्दिनँ यो सिँढीमा भारी बोकेर। मेरो श्रीमान चाहिँ हिँड्नुहुन्छ फेरि मसिनहरू होइन, डबल डबल मसिनहरू बोकेर पनि हिँड्नुहुन्छ। साथीहरू म चाहिँ मसिन जोड्दैछु है। यो मसिन पनि अस्तिपल्ट बिग्रेर साथीहरू दिमाग खराब गरेको थियो। आज हेरौँ है त, सबै दबाई पानी फिट भइसकेको हुन्छ है। अनि एन्ड टाइममा मेसिन नचल्यो भने त दिमाग खराब हुन्छ साथीहरू। साथीहरू कहाँबाट साग औँरेको छ क्या, म चाहिँ टिपेर राख्नु पर्यो। अहिले स्प्रे लाग्यो भने फेरि दबाई लाग्यो भने फेरि खाने लायक हुँदैन साथीहरू। खादबाट गोबरबाट आएको हुन्छ क्या साथीहरू। कति मजाको छ हेर्न सक्नुहुन्छ है। साथीहरू साग भेटेको छ होइन, म चाहिँ अलिक पर छोड्नु पर्यो क्या, दबाई लाग्यो भने चाहिँ खाने लायक हुँदैन फेरि। यहाँनिर छोड्नु पर्यो क्या साथीहरू, उता दबाई छिट्किन्छ होइन, दबाई छिट्क्यो भने फेरि खाने लायक हुँदैन यो। यहाँनिर छोड्नु पर्यो सागलाई। कोहीले सोच्लान् होइन, कसले राखेको रहेछ यहाँ साग भनेर साथीहरू। साथीहरू होइन, यो चाहिँ गोल्डन हो कि, गोल्डन स्याउ हो। यति धेरै फलेको छ, यति धेरै फलेको छ होइन साथीहरू, हेर्न सक्नुहुन्छ। ओहो कति धेरै फलेको साथीहरू, हेर्न सक्नुहुन्छ होइन। तर अर्को चाहिँ यसबारे सेटिङ भएको छैन खासै। यहाँ रहेछ चारवटा डाना, यहाँ रहेछ थोरै थोरै छ साथीहरू होइन, त्यति छैन अर्को चाहिँ। तर गोल्डन चाहिँ यति धेरै लागेको छ, यति धेरै लागेको छ।
अस्ति चाहिँ हामीले यहाँ गरेको थियौँ साथीहरू स्प्रे होइन, यसपालि चाहिँ पानी आएन छ क्या माथि, अनि पर जोड्नु पऱ्यो, भर्नु पऱ्यो साथीहरू होइन। साथीहरू फाइनली होइन यहाँ चाहिँ सक्यो। अब चाहिँ पारी डेराको पास जाँदैछौँ हामी चाहिँ। 8 बजे लागेको साथीहरू बिहान, अहिले चाहिँ कति 11:30 भइसक्यो।
साथीहरू हामी चाहिँ डेरानिर पनि सुरु गऱ्यौँ अनि फटाफट स्प्रे गरेर खानापिना बनाएर पनि खानुपर्ने हुन्छ। आजको मौसम चाहिँ साथीहरू एकदमै राम्रो गरेको छ हैन, घाम गरेको छ मजाले।
साथीहरू फाइनली स्प्रे गरेर चाहिँ सक्यो। म चाहिँ गाजर खाँदैछु, भोक लाग्यो साथीहरू, त्यही भएर अब चाहिँ खाना बनाएर खानुपर्ने हुन्छ। मैले चाहिँ साग लिएर आएको थिएँ नि त पारीबाट, अनि त्यो सागलाई चाहिँ मजाले केलाएर बनाउनु पर्ने हुन्छ। म चाहिँ त्यही साग र दुई चारवटा रोटी बनाउने छु। सो बनिरहनु होला साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ मजाले केलाएँ अनि यसलाई चाहिँ मजाले धुने छु। अब यो चाहिँ सर्सोको साग के साथीहरू, कहाँबाट आएर आउँदैछ होइन, गोबरबाट गयो होला सायद होइन। एकदमै राम्रो भएको रहेछ अनि चाहिँ मैले लिएर आएको छु, एकदमै मिठो पनि हुन्छ।
साथीहरू यहाँ चाहिँ खाना पाकेर रेडी भएको छ। यहाँ चाहिँ मैले मोटो मोटो रोटी बनाएको छु अनि हिजो साँझको दाल अनि सागको तरकारी है त।
साथीहरू हामी चाहिँ स्प्रे गरेर खानापिना खाएर पनि हल्का घरको साफसफाइ गऱ्यौँ साथीहरू। अनि मेरो श्रीमानले चाहिँ कपडाहरू धुनुभयो होइन, धेरै कपडा थिए साथीहरू होइन, सिरकका खोलहरू कम्मलहरू धेरै भएको थियो। अनि मेरो श्रीमानले चाहिँ धुनुभयो, मैले चाहिँ हल्का फुल्का भित्र झाडुसारू मारेँ, भाँडासाँडा धुने काम गरेँ होइन साथीहरू। अनि अहिले चाहिँ 6 बजिसक्यो साँझको, अनि भित्र चाहिँ मैले दाल बसालिदिएको छु साँझको खानाको लागि। अनि म चाहिँ हल्का साग सब्जी खोज्न जाँदैछु साथीहरू होइन, तल पनि छ कि भनेर। सो म चाहिँ देखाउने छु साथीहरू, बनिरहनु होला है त। सो साथीहरू होइन, मेरो श्रीमानले चाहिँ यति धेरै कपडा धुनुभएको साथीहरू आज। अनि हेर्न सक्नुहुन्छ खोलहरू, बेडसिटहरू, सिरकको खोल, बिस्तराको खोल होइन साथीहरू। अनि यहाँ बजार लगेर गएको कपडाहरू थिए अस्ति, सबै धुनुभएको। अनि म चाहिँ अब जाँदैछु साग खोज्न, सो बनिरहनु होला है त। साथीहरू म चाहिँ जाँदैछु है साग खोज्न, भेटिन्छ कि नै, भेट्नु भने चाहिँ तपाईँलाई देखाउने छु। दाल बसालेर आएको साथीहरू माथि ग्यासमा, छिटो जानुपर्ने छ। खालि दाल मात्रै फेरि अलि मजा आउँदैन क्या साथीहरू खानामा, अलि फिका फिका लाग्छ होइन मलाई चाहिँ। अनि साग भएपछि चट्ट भुट्नलाई सही हुन्छ नि त, त्यही भएर चाहिँ जाँदैछु। अब हेरौँ भेटिन्छ कि नै। साथीहरू हेर्न सक्नुहुन्छ होइन, खोले साग चाहिँ थोरै थोरै पलाएको रहेछ, म चाहिँ टिप्ने छु यही। खोले साग चाहिँ पलाएको छ रहेछ क्या साथीहरू हल्का होइन। म चाहिँ यही टिपेर जानेछु, हेर्न सक्नुहुन्छ साथीहरू। मैले लिएको साग फर्स्टमा छ डौरे अथवा लिउरो अथवा न्युरो, के के भन्नुहुन्छ साथीहरू तपाईँहरूले। यहाँ रहेको छ खोले साग, हेर्न सक्नुहुन्छ। अनि यहाँ थोरै भाजी पनि रहेको छ, भाजी पनि भेटेँ मैले, अनि थोरै लिएर आएको छु। अनि म चाहिँ सबलाई मिक्स बनाएर चट्ट लाएर भुट्ने छु साथीहरू। दाल भात अनि साग खाइन्छ। सो साथीहरू अहिले चाहिँ साँझको 7 बजिसकेको छ र मैले चाहिँ बिहानबाट लिएर अहिलेसम्म देखाएँ साथीहरू के के गऱ्यौँ भनेर। साथीहरू मैले चाहिँ यस्तै देखाउने गर्छु दैनिक दिनचर्या होइन, आफ्नो दैनिक कामहरू, एउटा सिम्पल मिडल क्लास परिवारले जिउने लाइफहरू, जीवनहरू कस्तो खालको हुन्छ भनेर चाहिँ म देखाउने गर्छु। रियल जीवन साथीहरू होइन, यही त हो रियल भनेको होइन, कहिले दुःख कहिले सुख हुँदै गर्छ। सो मैले चाहिँ साग खोजेर पनि लिएँ आइसकेँ, तपाईँहरूलाई देखाइसकेँ। साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरलाई कस्तो लाग्छ, मन परे चाहिँ सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। भेटौँला फेरि भोलिको भिडियोमा। अहिले चाहिँ यति नै साथीहरू, बाई बाई।